को को आयो को को गयो सबै हेरेर बसेको हुन्छु। तर म बसेको घरमा दिनमा 4 चोटि म राउन्ड गरिरहेको हुन्छु क्या, बुझिस्? भागेर हिँडेको छैन। जुन ठाउँबाट म लाइभ गरेको छु नि, त्यो यो अहिले म जुन ठाउँबाट लाइभ गरेको छु नि, हजुरहरूले चिन्नुहुन्न होला यो ठाउँ कहाँ हो भनेर, होइन, थाहा हुन्न, तर शर्मिलालाई थाहा छ। यो जक्सन हो हाम्रो, त्यसले र मैले सँगै आएर खाजा खाने ठाउँ हो। त्यसलाई थाहा छ म भागेर हिँडेको छैन भनेर, तर फोन अफ गरेर भागेर हिँडी भनेको छ नि। फोन अफ गर्नुको कारण छुट्टै छ क्या मेरो। मेरो त घर परिवारमा आगो लगाइदियो नि त। मरेको बाउलाई सुद्धा आश देखाइस् आउँछु भनेर, आइनस्, रक्सी खाएर हिँडिस्, क्लब गइस्, मेरो मरेको बाउको सुद्धा नाम बिकाइस्, बदनाम गरिस्। कति पैसा पाइस्? एमालेसँग मैले पैसा लिएर, मैले र बाबु खत्री दाईले पैसा लिएर चाहिँ तँलाई पिटेको भनेको तैँले त्यो न्युज बनाइस्, गलत गरिस् के? म बाहेक होइन अरू कुनै केटीलाई फसाएर, कुनै पनि आइमाईलाई फसाएर त्यसको घरबार बिगार्छु भन्ने चाहिँ त्यो नसोच। तँलाई म कल्पना गर्न पनि दिँदैन, अब दिन्न तँलाई म, बुझिस्? कुनै पनि आइमाईको घरबार बिगार्न अब तँलाई म दिन्न, बुझिस्? तैँले जुन उता के अरे सिमरामा अर्काको लोग्ने लिएर आएर सुताउँदाखेरि, त्यसको बुढा लिएर आएर राख्दाखेरि त्यसको स्वास्नी र त्यसको सासू आएर तँलाई भुत्लाएको त्यो रेकर्ड, त्यो भिडियो सार्वजनिक गर्छु अब म। मेरो घरबाट त तहस नहस सिद्धाइदियो, मेरो दुईवटा बच्चा तुरा बनाइदिए है शर्मिला वाइबाले। अब पालो बाबु खत्रीको भनेर चाहिँ त्यसले चाहिँ पुरा च्यालेन्ज गरिरहेको छ, ओपन च्यालेन्ज गरिरहेको छ होइन। अब त्यसमा उहाँ दाई आफैले होइन, उहाँको श्रीमतीले कसरी प्रोसेस चाल्नुहुन्छ त्यो चाल्नु होला। त्यसमा कहाँ कति बोल्न पर्ने, कहाँ आएर मैले पनि के गर्न पर्ने त्यो गरिदिन्छु। दाईले पनि अब भाउजूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, कतै आएर मैले केही बोलेर राम्रो हुन्छ भने म आउँछु है। अहिले कन्ट्याक्टमा हुनुहुन्न, मैले अफ नै गरेको छु अस्तिदेखिको, प्रायः जसो चाहिँ मेरो मोबाइल चाहिँ अफ नै छ। फोन धेरैबाट ट्राई गरे अब सिभिलकोले, पुलिसले होइन, बाटा हिँड्ने त्यो लफङ्गाहरू गुन्डाहरू सबैजना पुलिस हो म भन्दै चाहिँ मलाई फोन गरेको भएर मैले अफ गरेको हो। कुनै पनि डराएर धम्कीले गरेर मैले गरेको होइन। र बाँकी कुरा सीसीटीभी फुटेज निकाल्छु भनेको छ है, आज निकाल्छु भनेको छ। कतिको सत्यता रहेछ आज हामी सबैले हेर्न पाऊँ क्या सीसीटीभी फुटेज। त्यसले निकालेन भने अनि म निकाल्छु, त्यो त्यहाँ त्यतिखेर त्यसले साथी लिएर आएको थियो, म एक्लै गएको थिएँ कि। त्यसले भन्छ नि बाबु खत्री आएको थियो, 4-5 जना केटा आएको थियो, अनि त्यो एकजना त्यो के बहिनी भन्ने छ, त्यो चाहिँ हाम्रो अलिकति एन्टी नै हो है, त्योसँग पनि मिलेको छ भन्ने कुराहरू पनि गरेको छ। त्यो कतै केही मिलेको होइन। पुण्य गौतम कुट्दाखेरि त्यो र मसँगै थियो, मसँग प्रमाण छ। यस्तै गर्छ भन्ने मलाई थाहा थियो। मेरो साथी विश्वास लाग्दो छैन, यसले भोलि न एक दिन न एक दिन चाहिँ यसले खाल्टोमा लगाउँछ, गाड्छ मलाई भन्ने मलाई थाहा थियो। त्यही भएर मैले चाहिँ प्रमाण मसँग दुईवटा मोबाइल हुन्छ प्रायः जस्तो, मैले एउटा चाहिँ रेकर्ड भिडियोको लागि बोकिरहेको हुन्छु, त्यसमा चाहिँ मैले हरेक कुराको प्रमाणहरू राखेको छु है। अब ठिकै छ, त्यसले जति के के गर्दछ गरोस्। पुण्य गौतमको त भइहाल्यो। अनि बाँकी रह्यो हाम्रो त्यो अर्को दाइको नाम के अरे, त्यस्तो भन्नै आएन मलाई, के अरे के पो भन्छ, रविरत्न चुडाल। रविरत्न चुडाल पिट्ने बेलामा जुन क्याफे, त्यो क्याफेको नाम डोको डालो है, डोको डालो, डालो डोको यस्तो समथिङ के छ है त्यो क्याफेको नाम। त्यहाँनिर बसेर पत्रकार 4-5 जना भाइहरू सर्मिला वाइबा बसेर मिटिङ गरेको छ, कसरी त्यसलाई चाहिँ बोलाउने र ठोक्ने। ठोक्या हो, भिडियो प्रत्यक्ष आएको छ मेरो होइन। मैले रविरत्न चुडाल कुटेको हो, मलाई त्यस कुट भनेर अर्डर गरेको शर्मिलाले हो है, मसँग प्रमाण छ यसको पनि। अब कुटेको त अब मैले कुटेको होइन भन्न पाउँदिनँ, किनभने प्रत्यक्ष हजुरहरू सबैजनाले देखिरहनु भएको छ होइन।
भिडियो नै बाहिर आएको थियो। त्यो भिडियो बाहिर निकाल्ने पनि सर्मिला वाइबाले हो। यसमा कसैले पैसा दिएर यताउति मलाई त्यो केही थाहा छैन। सर्मिला वाइबाले कति पैसा लिई, कहाँबाट लिई, त्यो चाहिँ थाहा छ मलाई, तर मलाई चाहिँ कुनै पनि पैसा आएको छैन। मैले त साथी हो र ठिकै छ नि त, साथीलाई अब जाउँ भन्यो, जाउँ न त भन्या भएर चाहिँ म गएको। तिनीहरू मिटिङ बसेको थियो, म छुट्टै बेन्चमा बसेर होइन, कुर्सीमा बसेर मैले चाहिँ भिडियो गरिरहेको थिएँ। भोलि माथि मलाई फसाउला, म त सचेत हुनुपर्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो म बाहिर ल्याउन सक्छु, म बाहिर ल्याउँछु पनि। त्यसले च्यालेन्जै गरेको छ होइन, हरेक कुराबाट चाहिँ मलाई चाहिँ उल्टो खेदिरहेको छ क्या। गल्ती त्यसैले गरेको छ। मैले कति के अरे नेपाली ब्रोको टिकटकमा त्यसले मलाई पैसाको लागि ज्यान मार्ने धम्की दियो। मैले त्योसँग कुनै पनि पैसा मागेकै छैन भनेर भन्दा पैसा आकाश आशा दिदी, म लाइभमा बसिरहेको छु, हजुर कस्तो फोन गरिरहनु भएको, कमन सेन्स छैन भनेको कस्तो भने, साथीहरू भएर अलिकति बुझिदिनु नि है। पैसाले मागेको छैन भन्ने कुराहरू पनि गरेको थियो होइन, कसरी मागेको छ र कसरी धम्की दिएको थियो त्यसले मलाई होइन। त्यतिखेर म क्रियामा बसेको थिएँ के, बाउको क्रियामा बसेको थिएँ। धेरै डन हुँ नभन तिमी दुईजना उस्तै हो रे। हामी नाम पनि उस्तै, मान्छे चाहिँ अलग अलग हौँ है, उस्तै चाहिँ त्यस्तो भन्न चाहिँ मिल्दैन। त्यो कुन लेभलको मान्छे भन्ने त त्यो तपाईँहरूलाई थाहा छ। त्यसले अति अत्याचार गरेको भएर चाहिँ म सार्वजनिक सञ्जालमा आउन बाध्य भएको हो। योभन्दा अगाडि कतै तपाईँले मलाई देख्नुभएको थियो भने त गतिलो छैनस् भनेर भन्न सक्नुहुन्छ। त्यो हक अधिकारको कुरा हो तपाईँको है। राजकुमारजी, घर व्यवहार बिगारेर होइन, कसैको घर व्यवहार बिगारेर कहिले पनि राम्रो हुँदैन के। मेरो त सानो सानो 5 वर्षको नानी छ, 9 वर्षको बाबु छ, बिचल्ली बनाएँ नि त, म त हर्ट भएँ नि त, म त एक्लो भएँ नि त। अहिले मेरो छोराछोरी पनि उसको बाउले तानेर लाने कुरो भयो नि त, मेरो त जिन्दगी बर्बाद गर्यो, म किन छोड्छु र? त्यही भएर पनि मैले कुरा गरौँ नि त, यसले कतिको कुरा राखिदिरहेछ। एभिडेन्सको लागि म गएको थिएँ, कुनै पनि पिट्ने त्यसलाई मार्ने भनेर सोचेर गएको थिइनँ। त्योसँग एभिडेन्स राख्नको लागि चाहिँ म एक्लै गएको हो। एउटा पत्रकार हायर गरेको थिएँ, 5000 दिएर भिडियो बनाएको छु। त्यसमा कसैको बाबु खत्री भनेर नाम आएको छ, उहाँ दाजुको कुनै पनि हात छैन। यदि हात रहेछ र त्यसले आज सीसीटीभी फुटेज निकाल्छु भनेकी छे, दाबी गरेकी छे, म गर्न सक्छु भनेर हेरौँ कतिवटा बाउको छोरी रहेछ, हेरौँ आज होइन। सीसीटीभी फुटेज निकालेछ भने म बाबु खत्री दाईलाई, उहाँ दाईलाई म आफै फोन गरेर ल आउनुहोस् दाई, तपाईँको गाडी देखा परेछ भनेर बोलाएर म सबैजनाको छेउमा राखेर लाइभ गरेरै देखाइदिन्छु। तिमी पनि त शर्मिलाको चम्चा रहेछ त कुरा सुन्दा। रिदम मगरजी के भन्न खोज्नु भएको, कस्तो चम्चा भन्नाले? चम्चा त्यस्तो चम्चा सम्चा होइन, यस्तो भयो साथी साथीमा जहाँ जाउँ भन्यो त्यहीँ जान्थेँ होइन, जे गरौँ भन्थेँ त्यही गर्थेँ, साथ दिन्थेँ। म त निस्वार्थ पाराले साथ दिन्थेँ नि त, तर त्यसले मेरो स्वार्थपनको होइन, त्यो मेरो साथको स्वार्थपन लिएर पैसा उठाउँदै हिँडिरहेछ नि त, त्यो मलाई थाहा थिएन, थाहा भयो। मैले अहिले दुर्गा प्रसाई उहाँ दाई त भित्र हुनुहुन्छ होइन, उहाँ दाईको दाहिने हात विकास महर्जन, उहाँसँग भर्खरै कुरा गरेको थिएँ। दाई मैले कुनै पैसा मागेको थिएँ, कुनै पैसाको बार्गेनिङ गरेको थिएँ र? थिएन नि। मैले हेरिरहेको छु त्यसको चर्तीकला, म बुझिरहेको छु नानी, तिमी ना त नडराउ, हामी छौँ भन्ने कुराहरू गर्नुभयो होइन। ठिकै छ, केही छैन। मलाई सपोर्ट त मलाई माथिबाट त्यसले जो जोसँग मलाई ब्लेम लगाएको छ होइन, त्यताबाट मलाई सपोर्ट त छ क्या, प्रमाण ल्याउन सक्छु होइन। अब हिजोको दिनमा, हिजो मैले जुन के अरे गोल्डन टिभीसँग एउटा इन्टरभ्यू दिएको थिएँ होइन, त्यसमा चाहिँ अलिकति मैले धेरै नै बोलेँ होला जस्तो लाग्छ पनि है। अब हुन त यथार्थ कुरा गरेको, तर मेरो फेसमा चाहिँ दुःखदायी त्यस्तो केही पनि नदेखेको भएर कति प्राय मान्छेहरूले चाहिँ यो पनि यस्तै हो कि क्या हो भन्ने कुरोहरू पनि प्रश्न उठाउनु भएको छ है। त्यस्तो केही होइन। अब मलाई कस्तो भयो भने म त अलिकति साहसी र बोल्न सक्ने छु र मात्र हो होइन।
उस्तै नर्मल केटी होइन, नर्मल आइमे भएको भए चाहिँ कतिखेर गएर सुसाइड गर्ने हो कि होइन, बौलाएर कहाँ के गर्ने हो कि, त्यस्तो समय हुन्थ्यो होला क्या सायद। त्यतिसम्मको बनाएको छ क्या मलाई। 13 वर्षको रिलेसन मेरो लोग्ने स्वास्नीको होइन, दुईवटा बालबच्चा छ, घर व्यवहारै बिगारिदिए। अब कहिले विदेशबाट आएर मलाई डिभोर्स दिन बोलाउँछ भन्ने कुरो थाहा छैन है, त्यहाँसम्म पुऱ्याइदिएँ। सुनेको थिएँ, देखेको थिएँ आफन्तहरूले, सासू ससुराले होइन, देवर नन्दहरूले, आमाज्यूहरूले, मम्मी बुवा मेरो माइतको, दिदी बहिनी भेनाजुहरूले, ज्वाइँहरूले होइन, इष्टमित्र साथीभाइहरू सबैजनाले चाहिँ भन्नुहुन्थ्यो यसले घरबार बिगार्छ है, तेरो भइरहेको घरबार बिगार्छ यसले भन्थ्यो। नभन्दै त्यस्तै भयो के होइन, साथी हो केही छैन। म पनि त बेरोजगारै थिएँ, कामसाम सबै लातालुतीमा छोडेको थिएँ, फाइनेन्समा काम गर्थेँ, फाइनेन्सबाट नि मैले काम राजीनामा दिएको थिएँ, यसै थिएँ। बच्चाहरू दुइटै स्कुल जाने भएँ। अब टाइम आइमेलाई चाहिँ के हुँदो रहेछ भने समय अलिकति बिजी भएन भने चाहिँ होइन, जुन ट्र्याकमा हिँडिरहेछ नि त्यो ट्र्याकबाट चाहिँ बाहिर झर्दो रहेछ क्या आइमे मान्छे चाहिँ होइन। त्यस्तै भएँ म, त्यसको बहकाइमा, त्यसको कुरामा, त्यसको लैलैमा लागेर मैले कति गलत पनि गरेँ होला। रितु बस्नेत बहिनी, तिमीलाई म यहीँबाट, यही लाइभबाट चाहिँ माफी माग्न चाहन्छु होइन। त्यो दिन तिमीले पनि अलिकति बेसी नै बोल्या हो, मेरो साथीलाई यस्तो बोल्ने भनेर चाहिँ अलिकति उग्र रूप लिएको हो मैले। तिमीलाई पहिला हातपात मैले गरेको हो होइन, त्यसको लागि म क्षमा माग्छु यहीँबाट। तिमीले पनि मेरो लाइभमा आएर हेर्दो रहेछौ भन्ने मलाई हिजो थाहा पाएको थिएँ मैले है। अब त्यसको लागि नै हो मैले तिमीलाई दुई चार झापड हिर्काएँ होइन। अब ठिकै छ, एउटा दिदी भनेर माफी दिने नदिने त्यो तिम्रो व्यक्तिगत कुरा हो है। भोलिको दिनमा इगो राखेर ठिकै छ यो सर्मिला श्रेष्ठलाई म नि यस्तो गर्छु उस्तो गर्छु भन्छौ भने ठिकै छ, केही छैन, आएर दुई झापड हिर्काऊ, हात बाँधेर बस्छु म, केही छैन है। मैले गल्ती त्यतिखेर नराम्रो मान्छेको लागि सपोर्ट गरेर चाहिँ तिमीलाई हात हाल्न पुगेँ है रितु बस्नेत बहिनी, त्यसको लागि क्षमा माग्छु। र कुरा अर्को, पुण्य दाई, तपाईँमाथि कुटपिट हुनमा मेरो कुनै पनि हात छैन, मेरो छोराछोरीको कसम खाएर भन्न सक्छु म होइन। तपाईँले जहाँ जुन देवी देवता थानमा लगेर कसम खुवाए पनि म खान सक्छु होइन। तपाईँमाथि निर्धक कुटपिट भएको थियो। त्यो रात सर्मिला वाइबा र म आइस क्लबमा थियौँ, त्यसलाई फोन आएको थियो काम सक्यो भनेर है। के काम सक्यो त्यो मलाई थाहा भएन। सोद्धाखेरि काम थियो दिउँसोको काम भनेर भने, यति राति कसको के काम हो र भनेर सोद्धाखेरि त्यसो भन्थ्यो है। त्यो मलाई अरू कुरा थाहा छैन। ठिकै छ, अब तपाईँलाई कुट्ने मान्छेहरू त आजीवन गइसके जेल जान त होइन। त्यही पनि यो कुरा त्यसैले उठाएको भएर चाहिँ मैले तपाईँलाई यो पनि भन्न चाहेँ कि अझै पनि तपाईँ त्यो सर्मिला वाइबासँग टचमा रहनुहुन्छ भने भोलिको दिनमा तपाईँलाई तपाईँको ज्यान सुरक्षित चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ है मलाई। तपाईँलाई कस्तो लाग्छ खै कुनि होइन। यस्तो गेम खेल्छ त्यसले होइन, यस्तो गेम खेल्छ भनिहालेँ नि। अब 4000 भाडा तिर्न नसकेर कोठा छोडेर भागेर आएकी केटीले मेरो 15,000को भाडा तिर्दिएको छु, तिर्दिन्छु मैले भनेर भन्छ भने अब के भन्नु होइन। मेरो घरमा आएर दाल भात छ भनेर खाने मान्छेले त्यसले मलाई रासन पानी भरिदिन्छ भनेर भन्छ होइन। अब यहाँ एकजना साथी हुनुहुन्छ क्या, मेरो लेडी साथी, पत्रकार बहिनी हो। अनि के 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 भनिरहन्छ त्यही भएर। अनि अब अरू के कुरा गर्नु है, यस्तै त्यस्तै हो। फसाउनु खोजेको छु, धेरै फसाउनु खोजेको छ धेरै तरिकाबाट। म डराउँदिनँ, 3-4वटा प्रुफ भेला पारिसकेको छु है। मैले यसरी आउनु परेपछि नि अब मेरो त सिद्धियो, मेरो त खालि सास र शरीर मात्र बाँकी हो, मेरो त जिन्दगी भद्रगोल भइसक्यो होइन, बिगारिदिइसक्यो, केही छैन मेरो त। अब मलाई त केही अब अगाडि रुने कोही छैन, पछाडि रुने कोही छैन। लाला बाला दुईवटा बच्चा थिए छोराछोरी, त्यो पनि लिएर गइदिइसकेँ होइन। तैँले गरेर सर्मिला, तैँले गरेर मेरो घरबार सबै बिगारिस्, बाबु खत्री दाईको पनि घरबार बिगार्न खोजेको छस्। मेरो उहाँ दाईसँग कुनै पनि लेनदेन छैन, कुनै कारोबार छैन, हामी टचमा छैनौँ भन्ने कुरा यो तँलाई राम्ररी थाहा हुँदा हुँदै पनि तैँले फोटो हालेर दुनियाँ दिवाना किसिमको नाना थरी ब्लेमहरू लगाइरहेको छस् है। तैँले त्यो प्रुफ गराउनु पर्छस्, बुझिस्? अब युद्ध हुन्छ के, अब युद्ध हुन्छ, यसरी हुन्छ कि तैँले जति पनि बोलेको छस् नि सामाजिक सञ्जालमा, तेरो स्वास्नी त होइन नि त म, हुन त छक्का होस् क्या यार। मेरो नम्बर बुढा भनेर बुढी भनेर सेभ गरेर राख्ने मान्छे त परिस् त होइन। अनि काहीँ केही पऱ्यो भने मेरो बुढालाई फोन गर्छु भनेर मलाई डाकेर मलाई चाहिँ कुट्न लगाउँथिस् क्या तैँले। म साथी भनेर निस्वार्थ तेरो पछाडि परेँ, म फसेँ, बुझिस्? म फसेँ, ठिकै छ, तैँले फसाइस्, तेरो जित भयो, तर तेरो जितमा पनि तैँले भित्रभित्रै गिल्टी फिल गर्नेछस्, तेरो एक दिन हार नमजासँग हुनेछ। तेरो जितमा पनि म खुसी नै छु, तेरो दुःखमा, तेरो हारमा पनि नि म खुसी नै हुन्छु के, बुझिस्? अझै पनि तँलाई हेर साथी, केही बिग्रिएको छैन, केही भएको छैन। तँलाई म सजेसन पनि दिन्न, मुद्दा नहाल, यो नगर त्यो नगर भनेर म तँलाई भन्दिनँ, गर, मन लाग्दो गर है। हारेर डटेर पछि हट्ने खालको केटी म पनि होइन। थिएँ होला परिवारको लागि, इज्जतको लागि कुनै बेला पछि पनि हटे होला, कुनै कुनै कतिपय कुराहरू तै चुप मै चुप भएर पनि बसेँ होला मैले होइन, किनकि त्यतिखेर त मेरो परिवार थियो नि त, अब छैन, सिङ्गल। अब तँ जस्तै तैँले भन्छस् नि म त सिङ्गल हो, जहाँ जे गर्न पनि पाउँछु भन्छस् नि, अब म पनि सिङ्गल हो। तँ जसरी जुन ट्र्याकमा हिँड्छस् त्यही ट्र्याकमा म तँलाई फलो गर्नेछु। तैँले जसरी मलाई क्वेसनमा क्वेसन गरेर होइन, पत्रकारहरू सबैजना उ गरेर तैँले दुनियाँ दिवाना गर्छस् नि, त्यसको प्रति उत्तर दिन्छु म। तर तैँले जति ब्लेम लगाएको छस् नि, तैँले बोलेका छस् एउटा बाउको छोरी होस् भनी, तैँले आज सीसीटीभी फुटेज पनि निकाल्नु पर्छस्, बाबु दाईको गाडीको भिडियो पनि निकाल्नु पर्छस्। त कुटेको त मैले कुटेको भनेर तैँले ब्लेम लगाएको छस् जुन होइन, मुद्दा हाल्छु यो गर्छु त्यो गर्छु भनेको छ, मैले रड समाएर भागेको छु भनेको छस्, त्यो भिडियो पनि तैँले निकाल्नुपर्छ है। बाँकी रह्यो कुरा सम्बन्धको, दाजु बहिनीको सम्बन्धलाई तैँले लोग्ने सस्ने बनाएको छस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको छस्। ऊ रिदम मगरले पनि भनेको छ भर्खरै होइन, अनि फलानु त बाबु छेत्री त तिम्रो बोयफ्रेन्ड रे त भने, यार बोयफ्रेन्ड कसैसँग बोल्दैमा हाँस्दैमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ? कतिपय कुरामा टच भइन्छ होइन, सँगै हिँड्नुपर्ने हुन्छ, एउटै साधनमा हिँड्नुपर्ने हुन्छ, हिँड्यो भन्दैमा मेरो लोग्ने हुन्छ त्यो? त्यसरी लोग्ने हुनु थियो भने पण्डित किन राख्नु, लमी किन राख्नु, सिन्दुर पोते किन गर्नु, होइन र? रिदमजी भोलि तपाईँ मसँग भेटेर दुई पाइला सँगै हिँड्नु, कफी खाउँ दुईटा जति होइन, दुई तिन ठाउँमा गएर, अनि त्यहाँ त्यो अघि पछि हुनुपर्छ, त्यसले भिडियो फोटो खिचेर तपाईँलाई भोलि मेरो लोग्ने बनाइदिन्छ। तपाईँ बन्न तयार हुन्छ? घर परिवार छोड्न सक्नुहुन्छ तपाईँ? आउनुहुन्छ मसँग? लान सक्नुहुन्छ तपाईँले मलाई? ल भन्नुहोस् त, सक्नुहुन्छ? राजदूत दाई कहाँ जानुभयो? तपाईँको लागि पनि यो उत्तर है, तपाईँको लागि पनि यो उत्तर है। हजुरले पनि मलाई क्वेसन गर्दै हुनुहुन्थ्यो अघि लाइभमा यहीँनिर होइन, हेरिरहनु भएको छ। ल भन्नु त, सक्नुहुन्छ? उहाँको त परिवार छ, फ्यामिली छ, मेरो पनि परिवार थियो। अब म आजको दिनबाट मेरो परिवार थियो, मेरो बच्चाहरू मबाट खोसेर लगिसक्यो होइन। त्यसले त मलाई धेरै बदनाम गर्यो, तँ जस्तो केटी चाहिँदैन भन्ने कुराहरू पनि मेरो घर परिवारबाट मलाई आइसक्यो। म त नाङ्गिएँ, लुगा त लाछु तर शरीर नाङ्गै छ क्या मेरो, बुझ्नुभयो नि? त्यसरी नङ्गाए त्यसले त्यसो गरेपछि तपाईँहरू सबैले देखिरहनु भएको छ सामाजिक सञ्जालमा कतिजनालाई कुट्छे, कसरी कुट्छे होइन, कतिजनालाई के के गरेको छ, कति बदनाम गरेको छ, कतिलाई ब्ल्याकमेल गरिरहेको छ, ब्ल्याकमेल गरेको छ। म नाम त खुलाउँदिनँ, एकजना दाइलाई मजाले ब्ल्याकमेल अहिले पनि गरिरहेछ क्या, अहिले पनि गरिरहेछ। त्यो अडियो मैले स्तूपा, बौद्ध स्तूपा हस्पिटलबाटै निकालेको छु क्या, बुझ्नुभयो नि, त्यहाँबाटै निकालेको छु। म बिना प्रमाण, बिना कारण म बोल्दिनँ, प्रमाण मेरो हातमा छ। त्यसले जसरी हिँड्छे, जसरी प्रोसेस चाल्छे त्यसरी म हिँड्छु, म गर्छु। अब म सिङ्गल हो, तैँले गर्न पाउँदैनस्, मैले जे पनि गर्न पाउँछु भन्थ्यो त्यसले, सुनिराखी होलास् होइन। अब म पनि सिङ्गलै हुँ, सिङ्गल बनाइस् तैँले मलाई, मेरो छोराछोरी लुटाइस्, मेरो लोग्ने मसँग टाढा बनाइस् होइन, गरिस् नि त सबै कुरा। आज रातभरि सुते छैन म, रातभरि फोन आएको छ, फोन आएको छ होइन, फोन स्विच अफ गर्यो, सुत्यो, सुत्न सकेको छैन तैँले गरेर, तेरो कारणले कतिको घरबार बिगारिस्। तेरो त यो जुनीमा म त केही वर्ष 13 वर्षसम्म भए पनि विवाहित हुँ, बच्चा छ मेरो, परिवार छ भनेर हिँड्न पाएँ नि होइन। तर तेरो त नि कहिले पनि विवाह हुँदैन, त बुढी कन्या भएर मर्नुपर्छस् क्या, बुझिस्? तँलाई कसले लाने भने दुनियाँ दिमाग छु नि, अन्त तेरो पर्सनल कुरा त मलाई गर्नै छैन। त कस्तो खालको भन्ने मलाई थाहा छ होइन। बच्चा फ्यालेको थिइस् तैँले, बच्चा फेल्ने मान्छेको, बच्चा भुँडी बोकाउने मान्छेको नाम लिउँ म? तैँले जस्तै हो भने हाँ? तैँले त मलाई बोल्दाखेरि दाजुबहिनीको सम्बन्ध बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढी बनाइस्, तैँले त भुँडी बोकेको, मैले पनि बच्चा फ्यालेँ, मैले बच्चा फ्यालेँ भनेर आएर त आफैले तेरो थुतुनोले बोलेको रेकर्ड छ मसँग। त्यो रेकर्ड मैले लिएर आएँ भने के हुन्छ तेरो? विचार गरेका छस्? तर अब म ल्याउँछु, किनकि म पनि त एक्लो भएँ नि त अब होइन। तैँले जस्तो गरेको छ त्यस्तै गर्छु अब म। कति कति ब्लेम लगाएको छस्, कति ब्लेम लगाएको छ। बौद्ध चौकी बाहिर एउटा केटी कुटेको थियो, त्यो केटी कुट्दाखेरि के पो हो, के हो त्यो केटीको नामै भन्न आएन क्या मलाई। त्यो केटी कुटेको यिनीहरूले अहिले त ब्लेम मलाई पो लगाइरहेको छ। त्यो पनि धर्म छैन, धर्म छैन है तँलाई, अलिकति लाज घिन छैन? हुन त लाज घिन के हुन्छ, इज्जतै छैन तेरो। मेरो भएको इज्जत त तैँले खोलामा बगाइदिस्, तँलाई त कति आनन्द भयो होला है अहिले। अझ कस्तो भन्छस्, म दुर्गा प्रसाईको उसमा त्यसैले लगेर जाँदाखेरि एक दिन जेल पर्दाखेरि मेरो छोरछोरी त्यसले हेरेको थियो, त्यो दिन त्यसले भात खुवाएको भिडियो अहिलेसम्म राखेर त्यो बच्चाले भात खाएको भिडियो हालेर तैँले के पाइस् है, के पाइस् तैँले? मलाई कतै काम विषयले फोन आउँदाखेरि पनि नि म बच्चाको अगाडि फोन गर्दिनँ के, फोन उठाउँदिनँ भने मेरो बच्चा मैले कसरी सुरक्षित होइन, उनीहरूको कानमा चाहिँ केही कुरा मैले पसाउँदिनँ थिएँ भने तैँले त अहिले नि भिडियो हालेछस् खाना खुवाएको, मैले तेरो बच्चालाई खाना खुवाएको भनेर। कति पैसा खुवाइस् है, कति पैसा खुवाइस् भन्यो भने फेरि पैसाको धम्की लायो भन्छस् होइन तैँले। हुन त के भन्नु के अब, तँ 1 किलो चामल किनेर खाने मान्छे, म लङ्ग्रेन चामल एक बोरा लिएर आएर घरमा ढुक्कले खाएर मजाले उ गरेर बस्ने मान्छे होइन। त्यो त आफैले बोलेको होस् होइन र? मेरो अगाडि चाहिँ घर परिवार राम्रो छ तेरो, नगर भन्ने, मेरो कन्डो पछाडि चाहिँ मेरो घर परिवार बिगार्ने भट्काउने, कति जाने यार तैँले त, छ्या, तैँले कति जाने के, तैँले धेरै जानिस्, चित्त दुखाएको छस् होइन। ठिक छ, अब कि त मर्नुपर्छ होइन, कि तैँले मलाई मार्नुपर्छ, कि मैले तँलाई मार्नुपर्छ। उसै चाहिँ यो केस बन्द हुँदैन। म झुक्दै झुक्दिनँ, म झुक्दै झुक्दिनँ होइन, म झुक्दै झुक्दिनँ। हेर तँलाई थाहा छ नि मेरो बानी, म गल्ती गर्दिनँ, झुक्दिनँ। मेरो घर परिवार जसरी बिगारेको छस् नि, यसको हिसाब किताब ब्याज साउसहितको नि तँलाई म चुक्ता गरेरै छोड्छु, बुझिस् नि, चुक्ता गरेरै छोड्छु। बाबु खत्रीको घर परिवार बिगारिस्, उनीहरू आफ्नै प्रोसेसले गर्छन् होइन, आफ्नै तरिकाले चाल चल्छन्। तर तैँले मेरो घर परिवार बिगारिस्, मेरो बच्चा एक रात पनि मैले काहीँ नछोडेको मेरो छोरछोरीलाई मैले छोडेर हिँड्नु पर्यो। मेरो छोरछोरी मेरो काखबाट लिएर गएको छ होइन। तँलाई म यसको हिसाब किताब मैले भने नि, कि त तैँले अब मलाई मार्नुपर्छ कि त मैले तँलाई मार्नुपर्छ, बुझिस्? अब यो नसोच, यत्तिकै कहाँ यत्तिकै हुन्छ, यत्तिकै सिद्धिन्छ भनेर नसोच। जुन मेरो घरबार बिगारिस् होइन, त्यो दाईको घर परिवार बिगारेको छस् नि, त्यो दाईले आफैले आफ्नै प्रोसेस चाल्छन् श्रीमतीहरूले होइन, मुद्दा हाल्ने भन्ने कुरा सुनेको छु। सतर्क रह अब तँ चाहिँ सतर्क रह, म पनि हाल्छु मुद्दा। मेरो घर परिवार बिगारेको छस्, मेरो काख रित्ताएको छस् होइन, मेरो छोराछोरीबाट मलाई अलग गराएको छस्। यसको नि यो दुःखको नि साउ ब्याज तँलाई तैँले मसँग चुक्ता गर्नै पर्छ। कि त तैँले मलाई मार्नु पर्छस् होइन, कि त मैले तँलाई मार्नै पर्छ, बुझिस्? मार्नै पर्छ तैँले। तँलाई म त्यतिकै छोड्दिनँ। तैँले जुन कुरा गरेको छस् नि कानुनी दायरामा म यसलाई टेकाएरै छोड्छु भन्छस् नि, म ती बौद्धमा बस्या हुन्छु दिनभरि, बुझिस्? स्तूपामा को को आयो को को गयो सबै हेरेर बस्या हुन्छु। तर म बसेको घरमा दिनमा 4 चोटि म राउन्ड गरेर हुन्छु क्या, बुझिस्? भागेर हिँडेको छैन। जुन ठाउँबाट म लाइभ गरेको छु नि, त्यो यो अहिले म जुन ठाउँबाट लाइभ गरेको छु नि, हजुरहरूले चिन्नुहुन्न होला यो ठाउँ कहाँ हो भनेर होइन, थाहा हुन्न, तर शर्मिलालाई थाहा छ। यो जक्सन हो हाम्रो, त्यसले र मैले सँगै आएर खाजा खाने ठाउँ हो यो। त्यसलाई थाहा छ म भागेर हिँडेको छैन भनेर, तर फोन अफ गरेर भागेर हिँडी भनेको छ नि। फोन अफ गर्नुको कारण छुट्टै छ क्या मेरो। मेरो त घर परिवारमा आगो लगाइदियो नि त, मलाई त टर्चर आइरहेछ नि त, मलाई त छुट्टै मेरो श्रीमानबाट टर्चर आइरहेको छ होइन, तैँले यस्तो गरिस् उस्तो गरिस्, तँ तेरो नाम यसरी जोडिदिएछ, यो गरिदिएछ, तँ यस्ती उस्ती भन्ने कुराहरू आउँछ, सासू ससुराबाट आउँछ, आउँदैन? माइतबाट आउँछ नि, बाउको, बाउ त हुनुहुन्न, आमाहरूको त आउँछ नि। मेरो बाउ बितेर जानुभयो होइन, एक छाक खाना खाँदाखेरि 7000 तिरी मैले, त्यो पैसा हालिदे मलाई क्युआर गरिदे भनेर भनेको छस् नि तैँले कसरी होइन। मेरो बाउलाई कति थरीको भनेर पनि गरे रहेछस्। मेरो बाउलाई चुप, मेरो बाउले एक शब्द नफर्काइकन जानुभएको रहेछ होइन। त्यो पनि मैले कुरा सुनिसकेँ। बाउ त हुनुहुन्न अहिले, बितिसक्नुभयो। अझ के भन्थे मान्छेहरूको छेउमा फोन गरेर, तेरो बाउ मेरो बाउ हो, तेरो बाउ बित्दाखेरि मलाई किन खबर गरिनस्, म नि आउँथेँ, म अहिले आउँछु प्लेन चढेर। खैया मरेको बाउलाई सुद्धा आश देखाइस् आउँछु भनेर, आइनस्, रक्सी खाएर हिँडिस्, क्लब गइस् होइन, दुनियाँ दिवाना गरिस्, मेरो मरेको बाउको सुद्धा नाम बिकाइस्, बदनाम गरिस्। कति पैसा पाइस्? एमालेसँग मैले पैसा लिएर, मैले र बाबु खत्री दाईले पैसा लिएर चाहिँ तँलाई पिटेको भनेको तैँले त्यो न्युज बनाइस्, गलत गरिस् के? अनि फेरि एमालेसँग मिलेर त्यो गर्यो भनिस्, अनि फेरि यता दुर्गा दाईसँग 5 लाख दिने भए दे, नत्र भने तँलाई किटानी जाहेरी गर्छु यो त्यो रे। कसरी बोल्न सक्या है त, कसरी बोल्न सकिस् तैँले भन् त? त बाँच्नु पर्दैन, भोलि मर्नु पर्दैन, मान्छे भएपछि बाँच्नु नि पर्छ मर्नु नि पर्छ, यो दुईटा कुराको चाहिँ ठुलो डर हुन्छ अरे के। तर तँलाई त न बाँच्नुको डर छ न त मर्नुको डर छ। त कतिसम्मको आइमे, कस्तो खालको आइमे रहेछस् त। कमेन्ट पढ्छु क्या म, मैले गरेको लाइभहरूको कमेन्ट पढ्छु म, कमेन्टमा आउँछ क्या, सर्मिला दिदी तपाईँले ठिक गर्नुभयो, पुगेन अझै, त्यो भालुलाई त यतिसम्म गर्न पर्ने। जति पनि पब्लिकले मलाई साथ सपोर्ट दिनुभएको छ नि, त्यो होला तँसँग इगो होला होइन, तैँले गरेको कुराहरूको तँलाई त्यो उत्तरै दिनुभयो होला, त्यो केही छैन। तर मैले कहाँ के गरेको छु र होइन, कहाँ के बिगारेको थिएँ र, तँलाई कहिले मैले मागेर खाएँ रे तँसँग है, तँलाई त मैले उल्टै दिन्थेँ, अझ तैँले त मलाई पालेको रे, तैँले मलाई पालिस्। अनाथ आश्रममा जाँदाखेरि मसँग 2000 रुपियाँ छ भने 1500 दिएर अनाथ आश्रममा खाना खुवाउँथे भने त्यसले 10जना केटासँग 10,000 उठायो भने 5,000 आफ्नो खल्तीमा राखेर 5,000 चाहिँ अनाथ आश्रममा पुऱ्याउँथे कि। म देख्थेँ, म हेर्थेँ, ओ my God कस्तो चालु केटी रहेछ।
बरु आफूसँग भएको पनि थपेर दिउ न, किन उ गर्छस्? अनि अनाथ आश्रममा चाहिँ के भन्थे, यति पैसा उठाएर ल्याइदिएछु मासु किनेर खुवाउनु, उठाउनु 10,000 उठाउँथे। अनाथ आश्रममा त्यो बेबीहरूको लागि भनेर उठेको पैसा पनि कमिसन खाने आइमै त होइन, मेरा छोराछोरीको भिडियो बनाएर भात खुवाएको भिडियो बनाएर हाल्ने त कस्तो खालको होस् त त? आफ्नै छोरी, आफ्नै जन्मेको छोरीलाई मेरो छोरी होइन भनेर ठोक्का दिएर हिँड्ने पनि त कस्तो खालको त त भन् त? पहिला घरबार बिग्रियो, दोस्रो घरबार बिग्रियो, तेस्रो घरबार बिग्रियो, चौथोको पालोदेखिको त बिग्रेर हिँड्न थालिस्, त आफै बिग्रिस् होइन। तेरो बिहेको कुरा पनि म आज खोल्छु। धेरैवटा बिहे गरिस् नि त तैँले, सिङ्गल हुँ भन्दै हिँड्छस्, डिभोर्स त कोहीसँग लिएको छैनस् नि त। तेरो पूर्व श्रीमान कन्ट्याक्टमा छ मसँग, टचमा छ, याद गर्ने फेरि है। जसरी मेरो घरबार बिग्रिएको छ नि, हुन त तेरो त घरबार बिग्रेकोलाई बिगार्न त केही पनि ऊ छैन, मलाई बिगार्दिनँ पनि, तर दुई शब्द तेरो पूर्व श्रीमानबाट दुई शब्द ओकालेर मैले यसरी सार्वजनिक सञ्जाल गर्नु पर्यो भने म यति हुन्छु कि तँ यहाँ छस् भने म यहाँ हुन्छु। तैँले मेरो दाई, मैले दाई भनेर सम्बोधन गर्ने मान्छेलाई बोयफ्रेन्ड बुढा भनेको छस् नि, बाबु खत्री भन्ने मान्छेको होइन, त्यो मान्छेलाई त्यसरी भनेको छस् नि, तेरो त बुढा हो, त्यो बुढा हो, गाउँ सिङ्गो गाउँमा थाहा छ क्या औकात। तैँले हिजो मेरो बाउको औकात र हैसियतको कुरा गरिस्, 1 लाख मागी मैले, त्यसको बाउको औकात छ र त्यत्रो दिने भनिस् तैँले होइन, सुनिबसेको थिएँ क्या म, बुझिस्? मेरो मरेको बाउलाई तैँले त्यसो भनिस्। अब सुन यहाँ कुरा, तँ मेरो घर गएको छस्, म तेरो घर गएको छु। तेरो टरा घर नि ऐलानी जग्गामा बनेको छ होइन, हैसियतको कुरा गर्छस् भने है, तेरो गाउँको घर टरा होइन ऐलानी जग्गामा बनाएको छ। ऐलानी जग्गामा मकै छरेर धान चामल उगारेर खान्छ तेरो बाजे बोजूले, बुझिस्? सानी आमाले, बुझिस् नि? हाम्रो त नम्बरी जग्गा हो, त्यो तँलाई थाहा छ। छाप्रै हो मेरो घर पनि, तर नम्बरी जग्गा हो नि त। हैसियतको मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि, बुझिस्? मेरो बाउले होइन सोकिङदार हुनु हो भने होइन, अरू जस्तै गरेर हाइफाई गरेर हिँड्नु हो भने बाउ हुनुहुन्न अहिले है। काठमाडौँको घर बेचेर हेटौँडा गएर बस्नु भएको क्या। मेरो मम्मी डिप्रेसनमा 72 सालमा पहिलोचोटि भूकम्प आउँदाखेरि मेरो मम्मी डिप्रेसनमा जानुभएको भएर बाउले काठमाडौँको घर बेचेर हेटौँडा गएर किनेर बस्नु भएको, बुझिस्? तँलाई तेरो सन्तान 7 पुस्तासम्म कामै नगरिकन खाना पुग्ने सम्पत्ति छ मेरो बाउको। मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि हिजो, तँलाई मैले रिप्लाई दिएको, तँलाई मैले त्यो तँलाई थाहा छ, तैँले देखिरहेछस्। तैँले प्रकाश भुजेलसँग गएर अनि मन्जु मिक्सरहरूसँग गएर होइन, शर्मिलाको माइत त कस्तो राम्रो हुने खाने खानदान रहेछ, घर सानो भए पनि अथाह सम्पत्ति रहेछ भनेर तेरै थुतुनले बोलेको होइनस् हिजोसम्म, अस्तिसम्म। हिजो आएर के भनिस्? औकात नापिस, औकातको कुरा गर्छस्, तेरो 7 पुस्ता बिना काम गरिकन खाना पुग्ने सम्पत्ति छ मेरो बाउको, बुझिस्? मेरो दाजुभाइ छैन, तँलाई थाहा छ सबै कुरा है। तेरो त तँ एक्लो हो भन्छस्, तेरो दुईटा बहिनी छ, एउटा भाइ छ, तेरो बाउको अर्को बुढी पनि छ, त अर्काको दुईटा बुढी भनेर हिँड्छस् नि। त अर्काको पर्सनल म्याटरमा जान घुस्न तँलाई कुनै पनि अधिकार छैन, बुझिस्? मलाई त ल साथी भनिस् होइन, दुनियाँ दिमाना भुकिस् ठिक छ, तर बाबु दाईको दुईटा बुढी होस्, चारवटा बुढी होस्, तिनवटा बुढी होस्, तैँले पकाएर खुवाउनु परेछ, तैँले लाउन दिनु परेछ, अर्काको विषयमा किन बोल्छस्? हुन त मलाई चासो विषयको कुरा होइन, बाबु खत्री दाई पनि आफ्नो स्ट्यान्ड लिएर बस्न सक्ने मान्छे हो होइन। उहाँ आफै कुन तरिकाले तँलाई तेरो च्यालेन्ज एक्सेप्ट गरेर तँलाई उत्तर दिनलाई रेडी भएर बस्नु भयो होला होइन, त्यो उहाँकै हातमा कुरा हो है।
मलाई यो तिमीहरू दुईजनाको कुरा चाहिँ गर्नु त ऊ छैन, तर पनि तैँले यो दुनियाँ दिवाना भनेको भएर चाहिँ मैले तँलाई भनेको क्या। अहिले अर्काको पर्सनल कुरामा तँलाई छिर्न पनि कुनै पनि अधिकार छैन, बुझिस् नि। र बाँकी कुरा नि मलाई कस्तो गाह्रो भयो कि। र बाँकी कुरा हामी यो बाबु खत्री दाई र मलाई जोड्नु पर्ने कुनै पनि आवश्यक छैन तँलाई। त सक्छस् खुलियाम मेरो बदनाम गर, अब बेइज्जत गरिसकिस्, बदनाम गरिसकिस्, अझ कति गर्छस् गर, तर मेरो अगाडि पछाडि कसैको पनि नाम जोडेर नगर। होइन गर, तँलाई इच्छा लाग्छ भने बाबु खत्री दाईको पनि बदनाम गर, तर अलग पाटोमा लगेर गर, जोडेर नगर, बुझिस् नि। दाई हो, तैँले पनि दाई भन्छस्, मैले पनि दाई भन्छु। तैँले त हिजोदेखिको दाई भनेको, त्योभन्दा अगाडि त मलाई कस्तो मनपर्छ त्यो मान्छे होइन, तैँले दाई भन्छस्, मलाई मिलाइदेन भन्ने तेरै थुतुनो हो। त्यो पनि रेकर्ड छ नि फेरि मसँग। अहिले पो मैले अर्को फोन चलाएको त, पहिला त मेरो त रेकर्डवाला फोन थियो नि त होइन, यो पनि थाहा छ फेरि तँलाई है। मिले मिल्छ, नमिले ब्ल्याकमेल गर्छु भनेको थिइस् तैँले त्यो दिन, याद छ रक्सी खाएर आएको बेलामा? प्रमाण, तर म बिच प्रमाण अर्को केटी पनि छ, उपस्थित गराउन सक्छु। हुन त तैँले बिचमै डर धम्की देखाएर हिजो जुम टिभी, जुम रे सरी गोल्डन टिभीले म इन्टरभ्यू दिन बोलाएको, मैले आउनुहोस् न भाइ इन्टरभ्यू दिउँ एउटा भनेर बोलाएको, आउनुभयो बिचरा डराइ डराइकन इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू पोस्ट गरेपछि त्यसले के भनेर धम्काइ भने, तिमीहरू साला खातेहरू त्यसको इन्टरभ्यू किन लिन गइस्, तिमीहरू सबैजना मिलेर मलाई मार्न खोजेको। यो पत्रकार हो, जेन्युन पत्रकार हो, रिपोर्टर हो। नेपाल सरकारले रेड कार्ड दिएर रिपोर्टर बनेको, पढेर लेखेर आफू सक्षम भएर रिपोर्टर बनेको मान्छेलाई धम्काउन मिल्दैन, चाहे त्यो पक्ष होस् या विपक्ष होस्, दुवैतर्फी उनीहरूले रिपोर्ट लिन पाउँछन्, त्यो उनीहरूको हक अधिकारको कुरा हो। तैँले धम्काउन पर्ने कुनै पनि जरुरत छैन त्यहाँ, त गलत छस्, कहिलेकाहीँ रियलाइज गर्ने गर, बुझिस्? घरबार सबैको भाँड्दै हिँड्ने काम नगर, बुझिस्? तैँले म जतिको केटी फेला परेको थिइनस् है, तैँले मसँग साथी बनिस्, मेरै लोग्नेसँग तैँले दुनियाँ दिवाना कुरा गरिस्, मेरो घरबार बिगारिस्। अब म बाहेक होइन अरू कुनै केटीलाई फसाएर, कुनै पनि आइमाईलाई फसाएर त्यसको घरबार बिगार्छु भन्ने चाहिँ त्यो नसोच, तँलाई म कल्पना गर्न पनि दिँदैन, अब दिन्न तँलाई म, बुझिस्? कुनै पनि आइमाईको घरबार बिगार्न अब तँलाई म दिन्न, बुझिस्? तैँले जुन उता के अरे सिमरामा अर्काको लोग्ने लिएर आएर सुताउँदाखेरि, त्यसको बुढा लिएर आएर राख्दाखेरि त्यसको स्वास्नी र त्यसको सासू आएर तँलाई भुत्लाएको त्यो रेकर्ड, त्यो भिडियो सार्वजनिक गर्छु अब म, बुझिस्? अब डर छैन नि त मलाई कसैको। मलाई थुनामा राख्यो भने मेरो छोरछोरीको बिजोग हुन्छ भन्ने डर थियो है, त्यही भएर म चुपचाप लाएर बसेको थिएँ। 20,000 तिरेर निकालेको, यो पनि म तपाईँहरूलाई भनिदिन्छु। यसले मलाई, सर्मिला वाइबाले मलाई बारम्बार टर्चर दिएर त्यसको हातमा मुठीमा मलाई पार्नका लागि दुनियाँ दिवाना जोसँग बोल्यो त्यहीसँगको फोटो भिडियो राखेर मलाई ब्ल्याकमेल गरेर यसले चाहिँ युज गर्छु, जसलाई भन्यो त्यसलाई ठोक्न लगाउँछु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यसको पक्षमा हिँड्छे म भनेर त्यसले मलाई ब्ल्याकमेल गरेर चाहिँ राखेको थियो। तर हिजोको दिनसम्म मेरो छोराछोरी मेरो साथमा थियो नि त। भोलि मलाई जेल लगेर हाल्यो भने मेरो छोराछोरीको बेइज्जत हुन्छ, बिजोक हुन्छ भनेर तेरो भनेको कुराहरू सबै सुनेर ओके ल ल ल भन्दै हिँडेँ। मैले गल्ती गरेँ, अघि पनि भने नि, रितु बस्नेतसँग मेरो कुनै पनि पर्सनली दुश्मन छैन, त्यसकै कारणले मैले हानेको। रितु बस्नेत बहिनी, तिमीले यो कुरा निष्पक्ष गल्ती मैले गरेको छु, तिमीलाई हातपात गरेर आएर भनिदेऊ, मिडियामा भनिदेऊ, वाइबाको लागि श्रेष्ठले हानेको हो भनिदेऊ। र अर्को कुरा श्रेष्ठ कसरी भई भन्नुभएको थियो, म राईको छोरी हुँ, त्यो पनि राई, त्यो पनि राई भन्छ, यो पनि राई भन्छ, के हो यो कुरा, दुइटाको नाम उस्तै थर उस्तै, यो के हो भन्दै हुनुहुन्थ्यो कतिजनाले होइन।
त्यो राईको छोरी हो, म पनि राईको छोरी हो। मेरो विवाह श्रेष्ठसँग म श्रेष्ठ भएको हो। त्यो चाहिँ राई नै हो। त्यसले वाइबा किन राखी त्यो मलाई थाहा छैन। मैले जहाँसम्म जानेको र बुझेको तामाङ बस्तीमा हुर्केको बढेको भएर चाहिँ त्यसले वाइबा राखेको भन्ने कुरो सुन्नमा आएको छ, सुनेको छु, त्यसकै मुखबाट सुनेको हो है। म पनि राई हो, राईको छोरी हो म निर्धक्कसँग भन्न सक्छु, राईको छोरी हो, श्रेष्ठको बुहारी हो। त्यो पनि क्लियर पारिदिएँ मैले तपाईँहरूलाई है। र बाँकी कुरा अब ठिकै छ सर्मिला, जति गर्नु थिइस् बिगार्नु थिइस् बिगारिस्। अब कति एकचोटि फोन काटेपछि नगर्नु न है, किन फोन गरिरहनु भएको दिदी तपाईँले? ल भयो अब है। अब अहिले चाहिँ बोल्न अझ धेरैजना मान्छे जुट्नु भयो लाइभमा है। अहिले बोल्दाखेरि चाहिँ राम्रो हुन्थ्यो खासमा। अब टाइम पनि लामो भयो, एकै ठाउँमा धेरै बेर पनि नबसौँ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै मान्छे पुलिस है, ट्यापे गुन्डा सबैजना पछि परेको छ नि त अहिले त। मेरो त कुनै कतिखेर के हुन्छ त्यो थाहा हुँदैन, कतिखेर के भइरहेको हुन्छ त्यो थाहा हुँदैन के। त्यति मान्छे पछाडि लागि परेको छ होइन। केही छैन, ठिकै छ, सक्दो म गर्छु, सक्दो तैँले गर, डराउँदिनँ म। र बाँकी कुरा अस्ति जुन घटना घटेको त्यो 3 गते तेरो टाउको फुटो, त्यो तैँले आफैले गरेर हो, मैले गरेँ होइन। त्यहाँनिर म सिङ्गल आएको थिएँ, कसैको नाम कसैको थर कसैको इज्जतमाथि खेलबाड नगर। बाबु खत्री दाई, उहाँ दाई बिचरा आउनुभएको थिएन। भोलिपल्ट कि पर्सिपल्ट उहाँ दाई आफैले मलाई फोन गर्नुभयो। फोन गरेर सोध्नुभयो, नानी के भएको, मलाई पनि मुस्या छ त, के भएको हो र तिमीहरूको खास गरी भनेर उहाँ दाई आफैले सोध्नु भएको थियो। दाई यस्तो यस्तो हो, सानोतिनो कुरामा अब लेनदेनको कारोबारमा यतिसम्मको भयो, यस्तै भइरहेछ, त्यसमा तपाईँलाई पनि मुछेको छ, दाई के गर्ने अब भन्दाखेरि अब म गएकै नगएको मान्छेलाई, त्यो आइमाईको जातलाई म छुँदै नछुने मान्छेलाई किन मेरो नाम चाहिँ लिनु परेको त, त्यो सर्मिलाले, त्यो सर्मिला बहिनीले किन लिनु परेको त भन्दै हुनुहुन्थ्यो है। अब त्यसको प्रतिकार चाहिँ त आफै गरेस् होइन, कसरी गर्छस्। मेरो भनाइ चाहिँ के भने, मैले गल्ती नै किन नगरोस्, मैले गरेको गल्तीमा कुनै पनि निर्दोष नफसोस्, कुनै पनि निर्दोषको नाम नलि। अहिले दुर्गा प्रसाईलाई पनि ब्लेम लगाइस्, के अरे बाबु खत्री दाईलाई पनि ब्लेम लगाइस्, पुण्य दाईलाई ठोक्ने मान्छे मै हो भनिस्, रवि रत्न चुडाल कुटेको चाहिँ मैले हो, त्यो म भन्छु, किनभने पब्लिक भएको छ नि त, सबैजनाले देख्नु भएको छ, हेर्नु भएको छ नि त त्यो भिडियो है। र बाबु खत्री दाईको उहाँको विषयमा चाहिँ नि उहाँसँगै गर के, जोडेर कहिले पनि नगर। उहाँ दाई दाई हो, बुझिस्, दाई हो, तँलाई थाहा छ, अरूलाई थाहा छैन। कामको लेनदेनमा हिँड्दाखेरि सँगै बस्यौँ होला, खायौँ होला होइन, टेबल टक गऱ्यौँ होला, त्यति गर्दैमा लोग्ने हुनु थियो भने तेरो त लाखौँ करोडौँ खर्च लोग्ने, बुझिस्। म त त्यति हेलमेल गर्दिनँ नि त अरूसँग होइन। काम विषयले लेनदेन भएको थियो, काम विषयको कुरामा हो। र बाँकी कुरा त्यो जुन फर्स्टचोटि बाबु खत्री दाईसँग भेट्दाखेरि दाईले काम लिएर आउनुभएको थियो, त्यो काम लिएर आउँदाखेरि अरू दाईहरू पनि हुनुहुन्छ, म अहिले नाम लिन्न, समय आएपछि मान्छे उपस्थित हुन्छ होइन। त्यतिखेर रनिङ खर्च भनेर लिएको तैँले 3 लाख, त्यो पैसा फिर्ता गर्दै। अब तँलाई म हातले झापड होइन मुखले झापड हान्छु, बुझिस् होला तैँले होइन। दुर्गा प्रसाईसँग लिएको 2 लाख रुपियाँ ऋषि धमला त फटाहोस्, 2 लाख फिर्ता गर्दे भनेको जस्तो, त्यस्तै बाबु दाईसँग लिएको 3 लाख फिर्ता गर्दे। काम गरिनस्, बदनाम गरिस्, अब त किन पैसा खाएर हिँड्छस् बाबु दाईको? बाबु दाईको श्रीमती आएर तेरो कपाल एउटा पनि बाँकी राख्दैन, बुझिस्? त्यतिखेर म यसरी हेर्छु, आउनु न बहिनी, साथ दिनु भन्नुभयो भने म लागि पर्छु तेरो कपाल गर्नलाई, तर तँपट्टि सपोर्ट म गर्दिनँ। 3 लाख रुपियाँ क्यास दिएको थियो बाबु दाइले, त्यो 3 लाख रुपियाँ फिर्ता गर, बुझिस्? तैँले जसरी ऋषि धमलालाई भनिस् नि तेरो काजु बदामलाई, त्यसरी अब म भन्छु दाई भाउजूको लागि म अगाडि उभिन्छु। 3 लाख रुपियाँ तैँले लिएको थिइस्, प्रमाण केही छैन। दाईले बाबु खत्री उहाँ दाजुले विश्वास गरेर 3 लाख रुपियाँ क्यास दिएको हो, कुनै पनि एभिडेन्स छैन, कुनै पनि प्रमाण छैन, चेक सेक केही पनि होइन। काम गर्नको लागि उहाँ दाजुको करोडौँ पैसा फसेको थियो, त्यो उकास दिन्छु दाई, ल रनिङ खर्च दिनु भनेर तैँले 3 लाख रुपियाँ लिएको थिइस्। त्यो 3 लाख रुपियाँ तैँले भरे 5 बजेसम्म जसरी भए नि फिर्ता गर, होइन भने उहाँको श्रीमती नाम थाहा छैन मलाई है, उहाँ भाउजू आएर तेरो कपाल गनिदिन्छ, हस्पिटलमै गनिदिन्छ, बुझिस् नि? 3 लाख रुपियाँ है। 3-4 जना अरू दाईहरू पनि हुनुहुन्छ, म छु। तैँले 3 लाख रुपियाँ समाएको छ, म 50,000 थप्न रेडी, 2.5 लाख रुपियाँ तैँले रेडी पारिस्। सक्यो कुरा, अरू धेरै कुरा गर्दिनँ, मेरो फोन आउन सुरु भयो है। ल सबै मेरो भिडियो यो लाइभ हेरिरहनु भएको छ, प्लिज सबैजनालाई के भन्न चाहन्छु भने मेरो लाइभ चाहिँ सक्दो पुलिस प्रशासनसम्म मेरो लाइभ पुगोस् है। मलाई भन्दा पुलिस प्रशासन।